महाधिवेशन स्थल भृकुटीमण्डपमा छौँ र यहाँ चाहिँ विशेष महाधिवेशनको तयारी स्वरूप आज उद्घाटन सत्र पनि रहेको छ भने भोलि चाहिँ 15 सत्रहरू सुरु हुनेछ।
हिँड्ने क्रम शुभारम्भ हुन थालेको छ। तपाईँ आफ्नो जिल्लाको र्यालीमा समावेश भएर करतल ध्वनिका साथ, उच्च आवाजका साथ ठाडो शिर गरेर भृकुटी मण्डपको प्राङ्गणमा दोस्रो विशेष महाधिवेशनको उद्घाटन समारोहमा आउनका निमित्त आफ्नो जिल्लाका तत्त ठाउँका र्यालीहरू जहाँनिर चलिरहेका छन्, जहाँबाट निर्धारित गरिएको छ त्यो ठाउँमा यहाँहरू उपस्थित हुनुहुनेछ भन्ने उपस्थित हुनुहुनका निमित्त सादर अनुरोध गर्न चाहन्छु।
र अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि यहाँ चाहिँ प्रतिनिधिहरू दर्ता गर्ने कामहरू भइरहेको छ र यहाँ चाहिँ विभिन्न जिल्लाबाट आउनुभएका प्रतिनिधिहरू पनि आएका छन्। र यो आज र भोलि हुने विशेष महाधिवेशन, यो दोस्रो विशेष महाधिवेशन नेपाली काङ्ग्रेसका लागि निकै नै यो चर्चाको विषय पनि छ, किनभने संस्थापन पक्षले यसलाई अस्वीकार गरेको अवस्थामा यो महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विभिन्न यो दबाब स्वरूप चाहिँ यही महाधिवेशन हुनुपर्छ भनेर पनि यो विशेष महाधिवेशनको अहिले चाहिँ यहाँ कार्यक्रम सुरु हुने लागेको अवस्था छ भने यसमा थप जानकारी गराउनका लागि यहाँ मञ्च पनि अहिले बनिसकेको अवस्था छ।
म फेरि पनि भन्न चाहन्छु, यहाँको सुरक्षा व्यवस्था यो कार्यक्रममा व्यवस्थित बनाउने क्रममा युवा साथीहरू सेम सेम ढङ्गबाट बडो अनुशासनपूर्वक खटिरहनु भएको छ। मिडियाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यसको देब्रेपट्टि, मञ्चको देब्रेपट्टिबाट मिडियाको प्रवेश स्थल बनाइएको छ। आफ्नो पास देखाएर तपाईँहरू भित्र छिर्न सक्नुहुन्छ र अरू सबै आदरणीय ज्येष्ठ नागरिक बुवा आमाहरूलाई अगाडिको कुर्सीमा राखिदिनु होला।
यहाँ उद्घाटन सत्र केही बेरमा सुरु हुनेछ र यति बेला चाहिँ यही कार्यक्रम सम्बन्धी र विशेष महाधिवेशन सम्बन्धी थप जानकारीका लागि हामीसँग नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य हुनुहुन्छ अजय बाबु शिवाकोटी हुनुहुन्छ।
अपाङ्गता भएका आदरणीय साथीहरूलाई पहिलो रौमा उहाँहरूलाई एकदम सुरक्षित ढङ्गबाट सहजतापूर्वक अगाडि आउने वातावरण निर्माण गरिदिनु होला। महिला, ज्येष्ठ नागरिक, आमा बुवाहरूलाई अगाडि राख्ने व्यवस्था गरिदिनु होला।
हजुरलाई स्वागत छ।
ती कुर्सीहरूमा व्यवस्थित
हजुरलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
ढङ्गबाट हामीले बस्यौँ भने सबै ढङ्गले व्यवस्थित ढङ्गबाट यो कार्यक्रमहरू हुन सक्छ।
अब यो अहिलेको अवस्थामा आजबाट विशेष महाधिवेशन सुरु भइसकेको अवस्था छ, अब केही बेरमा नै उद्घाटन सत्र सुरु हुनेछ।
हामी आफै एक अर्कामा हातमालो गरेर यो गरिरहेको विशेष महाधिवेशन छ।
सम्पूर्ण तयारीहरू कस्तो भइरहेछ?
यसको व्यवस्थित रूपमा उद्घाटन सत्रलाई सम्पन्न गर्ने जिम्मेवारी पनि प्रत्येक तपाईँ हाम्रो हो।
अब अन्तिम तयारी छ। अब भन्छ नि फुटबलको गेम सुरु हुनुभन्दा अगाडि लात्ती हान्छ नि, हो त्यति मात्र बाँकी छ।
त्यसकारण हामी सबैजना आयोजक हो, हामी नै आफै आयोजक हो भन्ने मनोभावनाका साथ सबैजना क्रियाशील रहिदिनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
अब उद्घाटन हुनु मात्र बाँकी छ। सबै बाहिर जिल्ला जिल्लाबाट 5वटा जुन सेन्टरहरू हामीले बनाएका थियौँ त्यहाँबाट अब र्याली आउने क्रम सुरु हुन थालेको छ। 11 बजेबाट र्याली सुरु हुन्छ।
धन्यवाद। जय नेपाल।
अब केही छिनपछि यहीँ पनि अब सबै साथीहरू जम्मा हुनुहुन्छ।
भृकुटी मण्डपको यो खुल्ला आँगनको आसपासमा रहनुभएका श्रद्धेय नेपाली कङ्ग्रेसका विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरू, हामी 11:30 बजेबाट हामी एक क्षेत्रको स्थानमा पुगेर आफ्ना आफ्नो क्षेत्र तोकिएको ठाउँबाट जनपरिचालन जुलुसको कार्यक्रम प्रारम्भ गर्ने बेला भइसकेको हुनाले सबै साथीहरूलाई
र्याली बाहेकका साथीहरू पनि अहिले हेरिरहनु भएको छ। एकदम आकर्षक स्टेज बनेको छ। अब सबै साथीहरू देशभरिबाट आएका साथीहरू, हजारौँ साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँ नभ्याएका साथीहरूलाई हामीले बाहिर भृकुटी मण्डप बाहिरको रोडमा समेत हामीले एलइडीको व्यवस्था गरेर त्यहाँ हेर्ने व्यवस्था मिलाएका छौँ। साउन्ड सिस्टमको व्यवस्था मिलाएको, सुन्ने व्यवस्था मिलाइएको छ। अब 5वटा ठाउँबाट झाँकीसहित र्यालीहरू आउने क्रम सुरु भएको छ।
कुन कुन जिल्लाबाट आउँदै हुनुहुन्छ, कतिको सङ्ख्यामा आउँदै हुनुहुन्छ प्रतिनिधिहरू?
आफ्ना आफ्नो तोकिएको स्थानको जनपरिचालन अन्तर्गतको जुलुसको कार्यक्रममा सहभागी भइदिन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अहिले 5वटा सेन्टर बनाइएको छ। ती सेन्टरहरूमा सबै जिल्लाहरूका साथीहरू त्यो तोकिएको ठाउँहरूबाट उहाँहरू जुलुस निकालेर आउनुहुन्छ।
हामीलाई थाहा छ यो विशेष महाधिवेशनलाई विशेष ढङ्गबाट सञ्चालन गर्न हामीहरू गइरहेका छौँ।
अब यो सबै यसो हेर्दै गर्दा भित्र बाहिर गरेर 50,000 प्लस माइनसको सङ्ख्यामा साथीहरू उपस्थित हुनुहोला भन्नुला।
देशभरिबाट रूपान्तरणको सपना बोकेर आउनुभएका श्रद्धेय साथीहरू, हामीहरूले बडो गम्भीरताका साथ अनुशासित तवरबाट यो कार्यक्रमलाई सम्पन्न गर्नुपर्ने आजको आवश्यकता
अब जस्तै यो विशेष महाधिवेशनको उद्घाटन सत्रमा चाहिँ कुन कुन नेताहरू, शीर्ष नेताहरूको कसको सहभागिता रहनेछ भन्ने कुराहरू पनि अलिकति यो चासोको विषय पनि छ। को को आउँदै हुनुहुन्छ, को कोले सहभागिता जनाउँदै हुनुहुन्छ?
पार्टी सभापति शेरबहादुर देउवालाई पनि निम्त्याइएको छ, तर उहाँले त्यो मतलब निम्तोलाई अस्वीकार गरेको खबर त हिजोदेखि पाउनु भएको छ।
महसुस गरिरहेका छौँ। देशभरिबाट र संसारबाट हामीलाई हेरिरहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको अगाडि नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन विशेष कार्यक्रममा हामीहरूले खेल्ने भूमिकाले नेपाली कङ्ग्रेसलाई मात्र होइन, सिङ्गो लोकतन्त्रलाई र नेपालको आमूल परिवर्तनको सन्दर्भमा नवीनतम नेपालको जुन परिकल्पना हामीहरूले गरिरहेका छौँ, यसको पुष्टि गर्नका लागि संयमताका साथ सबै साथीहरू जुलुसमा सहभागी भई हाम्रो पहिचान, लोकतन्त्रवादीहरूको पहिचान आज
यद्यपि हामी अहिले पनि धेरै च्यानलबाट उहाँसँग गफ भइरहेको छ, अरू नेताहरू पनि आउने कुरा बताउनु भएको छ र सँगसँगै हाम्रो पार्टीका वरिष्ठ नेताहरू जस्तो गोपालमान श्रेष्ठहरू, अर्जुन नरसिंह केसीहरू, उहाँहरू सिनियर लिडरहरू पनि यसमा आउँदै हुनुहुन्छ। महामन्त्रीहरू, सहमहामन्त्रीहरू अनि त्यसपछि अरू केन्द्रीय समितिका सदस्यहरू, नेताहरू धेरै यसमा सहभागी हुँदै हुनुहुन्छ।
अब यसमा जति पनि नेताहरू सहभागी हुँदै हुनुहुन्छ त्योभन्दा बाहेकको संस्थापन पक्षले भनेको अहिले पनि यो विशेष महाधिवेशनलाई अस्वीकार गरिरहेको अवस्था छ।
हामीले पुष्टि गर्नुपर्ने अवस्था छ। देशैभरिबाट साथीहरू उपस्थित रहनु भएको छ। साथीहरू सबैलाई यो भृकुटी मण्डपको खुल्ला प्राङ्गणमा हामीहरूले जति व्यवस्थापन गरिरहेका छौँ, यसको असहजताप्रति जानकारी गराउँदै हामीलाई जानकारी छ
यसलाई चाहिँ अपनत्व दिन सकेको अवस्था पनि छैन, यसलाई चाहिँ नमान्ने भनिरहेको अवस्थामा यसलाई चाहिँ वैधानिकताको कुरा पनि आइरहेछ। अहिले कतिको आधिकारिकता छ भन्ने कुराहरू।
यो केन्द्रीय समितिलाई निर्वाचित गरेका महाधिवेशन प्रतिनिधिहरू नै यो विशेष महाधिवेशनको पनि यसको आयोजक पनि हो र उहाँहरूको उपस्थितिमा यो कार्यक्रम हुने भए हुनाले बहुमत महाधिवेशन प्रतिनिधि यहाँ आएर नेतृत्व परिवर्तन गर्नु नै यसको आधिकारिकताको
हजारौँको सङ्ख्यामा साथीहरू आउँदै हुनुहुन्छ। तसर्थ संयमताका साथ हामीहरूले कार्यक्रम सञ्चालन गर्नुपर्नेछ। साथसाथै आज राष्ट्रिय एकता दिवसको सन्दर्भमा यो हलभित्रको भृकुटी मण्डपभित्रको बगैँचामा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रम भएकोले त्यहाँ आउने साथीहरूलाई कति पनि असर नहुने गरी हामीहरूले हाम्रो भूमिका निर्वाह गर्नेछौँ।
आधिकारिक कुरा त उहाँहरूले पनि दिने हो। वैधानिक रूपमा, कानुनी रूपमा यो मान्छेहरू यति मान्छेहरू आएर यो सफल भएपछि अब निर्वाचन आयोगले अथवा अरू कुनै त्यस्तो नियामक निकायले आधिकारिकताको चाहिँ यसलाई मान्यता दिने कुरामा त्यो आइतबार कुर्नु पर्दैन।
यो विषयमा पनि साथीहरूलाई जानकारी गराउँदै म सबै साथीहरूलाई आफ्नो आफ्नो जिल्ला, आफ्नो आफ्नो क्षेत्र जहाँ जहाँ हामीले जनपरिचालनको लागि भूमिका निर्वाह गर्ने जिम्मेदारिता प्रदान गरेका छौँ, साथीहरू सबैलाई त्यतातर्फ उन्मुख भइदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
अब यो एक पक्ष भन्छ, संस्थापन पक्षले यसलाई अस्वीकार गरेको अवस्था, तपाईँहरू यसलाई नै अगाडि बढाउँदै हुनुहुन्छ, 54% प्रतिनिधिहरूको चाहिँ स्वीकारोक्ति भएर अगाडि बढाउँदै हुनुहुन्छ भनिराख्दाखेरि चाहिँ यसको अलिकति सफलताको कुरा होइन, विशेष महाधिवेशन कसरी चाहिँ अगाडि बढ्छ, यसको प्रणालीहरू, सफलताको कुरा कति के हुन सक्छ?
त्यसै गरी हामीहरूले रत्न पार्कबाट बाजागाजाका साथ जुलुसलाई भृकुटी मण्डपतर्फ ल्याउने गरी आयोजना गरेका छौँ। त्यो कार्यक्रममा सहभागी भइदिन सबै साथीहरूलाई अनुरोध गर्दै म यहाँहरूको बिचबाट अहिले बिदा हुन्छु।
अब यसपछि हामी केन्द्रीय समिति के अरे मतलब यो विशेष महाधिवेशनको आयोजक समितिहरूको तर्फबाट अब यो बन्द सत्र सुरु हुने बित्तिकै एउटा कार्यविधि तयार हुन्छ।
धन्यवाद। जय नेपाल।
सोही कार्यविधि अन्तर्गत रहेर अनि यो विशेष महाधिवेशनको ओभरअल प्रक्रिया सुरु हुन्छ। त्यसपछि अहिले बहुमत त्यहाँभित्रको सदस्यहरू सहभागी हुने बित्तिकै, बहुमत महाधिवेशनप्रति सहभागी हुने बित्तिकै यसले नीति नेतृत्व सबै परिवर्तन गर्ने दिशातर्फ काम गर्छ। त्यो भावनाले यसमा धेरै फर्मालिटीको, यसको वैधानिकताको विषय धेरै गम्भीर हुन्छ भन्ने मलाई लाग्दैन।
अब त्यो त अब हाम्रो संस्थापन पक्षबाट पनि उहाँहरूबाट नमान्ने भन्ने कुरा आइरहेछ, जो चाहिँ हाम्रो अगाडि नै नेतृत्व गरिसकेको सभापति शेरबहादुर देउवाको कुरा, उहाँ सँगसँगैका अब उपसभापतिहरू पनि हुन्छ, कार्यवाहक सभापति, उहाँहरूले चाहिँ यसलाई चाहिँ वैधानिकताको कुरा गरिराख्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अब यसलाई चाहिँ अगाडि नै बढाउँदै हुनुहुन्छ, जुन चाहिँ 54% हस्ताक्षर सहितको, त्यसले चाहिँ अब भोलिको दिनमा कङ्ग्रेसलाई अलिकति दुई पक्ष स्पष्ट रूपमा छुट्टिराख्दाखेरि चाहिँ फुटको अवस्था पनि स्पष्ट देखिएको हो कि भन्ने कुरा पनि छ।
होइन, यो नेपाली काङ्ग्रेसको फेरि प्रश्न म तपाईँहरूलाई गर्न चाहन्छु, यो नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशन विधानको 17(2) अन्तर्गत भएको, यो कुनै दल फुटाउने सम्बन्धी कानुन अन्तर्गत यो बनेको होइन। यो विशेष महाधिवेशनको धारामा टेकेर भएपछि यो विशेष महाधिवेशन हो, यसले दल अर्को बनाउनका लागि यो बनिएकै होइन। त्यसकारण यसमा प्रश्न हुनु जरुरी छ, यो विशेष महाधिवेशन नयाँ पार्टी खोल्न पक्ष स्पष्ट हुन्छ।
दुईटा पक्ष त स्पष्ट देखिया छ नि त, एउटा दुईटा महामन्त्री एक ठाउँमा अनि त्यसपछि संस्थापन पक्ष एक ठाउँमा।
हिजो एउटै हामी हरेक पार्टीहरूमा यो आन्तरिक प्रतिस्पर्धा हुँदै गर्दा दुईटा तिनवटा पक्ष हुन्छ, स्वाभाविक हो। तर कुरा के हो भने त्यहाँ मतभिन्नता हुन्छ, मनभिन्नता होइन। त्यो मतभिन्नताहरू अल्टिमेटली फेरि एकै ठाउँमा आइपुगिहाल्छ। यो अहिले त वैचारिक हिसाबले हामी यो यता र त्यता भन्ने देखिन्छ, स्वाभाविक हो। तर यो प्रक्रिया सकिएपछि त सब फेरि आउने एकै ठाउँमा हो। त्यसले दुईवटा पक्ष जस्तो देखे पनि अल्टिमेटली मिल्ने हुने एउटै हो, एकै ठाउँमा आइपुग्ने हो। यसले पार्टी फुट्ने अथवा दुईवटा हुन्छ भन्ने कुरा हामी त्यो कल्पना नै गरेका छैनौँ र यो हुँदैन पनि।
अब फागुन 21 को निर्वाचन पनि हामी नजिकै छ होइन, त्यसको नजिकै छ, त्यसमा चाहिँ नेपाली काङ्ग्रेसको सहभागिता, अरू दलहरूको सहभागिता सँगसँगै त्यो बेलासम्ममा चाहिँ नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने कुराहरू पनि आइरहेछ। अगाडि फुटेर बढ्छ, एकता भएर अगाडि जान्छ भन्ने कुराहरू कसरी अगाडि बढ्न सक्छ नेपाली काङ्ग्रेस?
हामी अहिलेको यो प्रोसेसबाट अगाडि बढिसकेपछि यो कुराको अब निर्वाचन आयोगमा यसको जानकारी गराउने कुराहरू हुन्छ। यद्यपि अब हलले भोलि के भन्छ त्यो अनुसार हामी जाने हो। अहिले मैले सबै कुरा बोल्ने कुरा पनि उपयुक्त राम्रो हुँदैन। त्यसैले हलले निर्णय गरेपछि त्यसको आधारमा आगामी दिनको कार्यक्रमहरू हामी तय गर्छौँ। अहिले नै सबै कुरा गर्दै गर्दा फेरि हललाई पनि त कतिपय कुरा छोड्नु पर्यो। हलले गर्ने निर्णयमा हामीले यसो यसो गऱ्यो भने निर्देशित गर्न मिल्दैन, त्यसैले हललाई नै छोडिदिउँ बाँकी कुरा। त्यसपछि यो महाधिवेशन सकेपछि त हामी चुनावको तयारीमा गरिहाल्छौँ। चुनावको तयारी फेरि नेक्स्ट फेजमा हामी सुरु गर्छौँ।
यस्तो नि अहिलेको अवस्थामा चाहिँ अब संस्थापन पक्षले चाहिँ यो विशेष महाधिवेशनलाई चाहिँ नस्वीकारेको अवस्थामा तपाईँहरू चाहिँ जसरी पनि अगाडि बढ्ने, विशेष महाधिवेशन गराएरै छाड्ने पक्ष एक ठाउँमा छ। यसले चाहिँ तपाईँहरूको बिच चाहिँ तपाईँहरूले नभन्दा नभन्दै पनि दुई पक्ष चाहिँ स्पष्ट रूपमा अगाडि बढिराख्दाखेरि चाहिँ यसले चाहिँ के निम्त्याउँछ भन्ने कुराहरू, तपाईँहरूलाई बाध्यात्मक रूपमा चाहिँ किन अगाडि बढायो भन्ने कुराहरू।
महाधिवेशनमा जहिले पनि दुईवटा तिनवटा पक्ष हुन्छ, यसलाई अन्यथा मान्नै हुँदैन। यसले पार्टी फुट्ने, पार्टी उ गर्ने भन्ने हुँदैन। यो विशेष महाधिवेशन जे हो, यसमा पनि हिजोको दिनमा महाधिवेशन भएको जस्तै आज पनि यसमा हिजोको महाधिवेशनको बेला नै भएको थियो। हिजोको दिनमा शेरबहादुर दाई, त्यसपछि शेखर दाईको अरू दाईहरू पनि हुनुहुन्थ्यो, अन्तिममा दुईजना हुनुभयो। त्यसै गरी यो दुईजना दुईवटा पक्ष भन्ने कुरा हुन्छ नै, अहिले पनि यो भइरहेको छ। त्यस कारणले यसलाई अन्यथा मान्नै पर्दैन। हामी यसपछि कसरी जान्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। यसपछि हामी जाने कुरामा हामी एकमतका साथ जान्छौँ, एकताबद्ध भएर जान्छौँ र पार्टी महाधिवेशनबाट चुनावमा जाँदै गर्दा एक मतका साथ आफ्नो उम्मेदवारलाई जिताउने गरी नै जान्छ।
यो अब अहिलेको विशेष महाधिवेशनबाट कस्तो खालको नेतृत्व आउँछ जस्तो अपेक्षा के छ?
पार्टीको यो उसबाट युगले चाहेको, अहिलेको पुस्ताहरूले सबैलाई समन्वय गरेर लान सक्ने, पुस्ताहरू समन्वय गरेर लान सक्ने, युगले चाहेको, समाजले भरोसा गरेको र समाजलाई केही दिन सक्ने, देशलाई केही दिन सक्ने क्षमता भएको त्यस्तो व्यक्तिलाई नै यो विशेष महाधिवेशनले नेतृत्व ल्याउँछ।
हस्, धन्यवाद। र यति बेला चाहिँ हामीसँग अर्को नेपाली काङ्ग्रेसका नेत्री हुनुहुन्छ, हजुरलाई स्वागत छ।
धन्यवाद हजुर।
अब यो सम्पूर्ण विशेष महाधिवेशनको प्रक्रिया कसरी अगाडि बढिरहेको छ, के के हुँदैछ?
अहिले यहाँले देख्नुभएको यहाँको वरिपरि यहाँले कैद गर्नु भएको छ भने हामीले चाहिँ यो मञ्चको व्यवस्थापन लगायत यो जो महाधिवेशन प्रतिनिधिहरू र सम्पूर्ण नेपाली काङ्ग्रेसमा आस्थावान साथीहरू आउने एउटा कुर्सीहरूदेखि लिएर हामीले 6 ठाउँबाट रुट तयार गरेर यहाँ बस्ने व्यवस्था गरेका छौँ र हाम्रो 6 ठाउँबाट उहाँहरू र्याली आउँदै हुनुहुन्छ र संयोजकहरू लगायत हामी पनि आफै पनि त्यहाँ उहाँहरूलाई स्वागत गर्न बसिरहेका छौँ। त्यो भएको कारणले यो माथिको तहमा चाहिँ अलिक सिनियर दाईहरू बस्नुहुन्छ र हामी चाहिँ बाहिरै तलै बस्छौँ, हामी कार्यकर्ताहरूसँगै बस्छौँ। हामी आफै पनि नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि कार्यकर्ता भएको कारणले त्यसरी नै व्यवस्थित बनाउने प्रयास गरिएको छ र सम्पूर्ण नेपाली काङ्ग्रेसमा आस्थावान व्यक्तिहरूलाई सरसम्मान तरिकाले राख्ने र यहाँ उहाँहरूले सुन्न सक्ने गरी यो मञ्च र बस्ने व्यवस्था गरेका छौँ।
अहिलेको अवस्थामा चाहिँ अब यो विशेष महाधिवेशनले नयाँ नेतृत्व पाउँछ भनेर अपेक्षाकृत रहेर पनि यो विशेष महाधिवेशन अगाडि बढाइएको छ होइन, प्रक्रिया कतिको अपेक्षा गर्नुभएको छ अब पार्टीले चाहिँ नयाँ नेतृत्व पाउन सक्छ भन्ने कुराहरू?
अहिले हामीले जुन यो भेला गरिएको छ र आह्वान गरिएको छ, यो भनेको नेता र नेतृत्व चेन्ज गर्न सँगै र त्यसको प्रणाली र नीति पनि चेन्ज गर्नको लागि हो। र त्यसै नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू यत्रो धेरै 3 महिना अगाडिदेखि नेपाली काङ्ग्रेसको वैधानिक रूपमा निवेदन दर्ता गरेर हामीले विशेष महाधिवेशन समय सापेक्ष हुनुपर्छ भनेर माग गर्नुभएको र यत्रो महिनासम्म 3 महिना हुने not a joke होइन नेपालीहरूको लागि, र समय परिस्थिति अनुसार चाहिँ 3 महिना भनेको धेरै लामो टाइम हो। नेपाली काङ्ग्रेसलाई विभिन्न बेला बेलामा गएर झकझकाइरहेको र हामीले निवेदन दर्ता गरिरहेको छौँ। म आफै पनि त्यो निवेदनकर्ता हो। त्यो भएको कारणले 3 महिनाको हाराहारीमा हामीले कुर्यौँ र अहिले के हो भने जो नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि आफै स्वतःस्फूर्त देशभरिबाट आउनु भएको छ र विदेशबाट पनि आउनुभएको छ। यहाँले पनि कतिजना विदेशबाट आउनुभएको साथीहरूसँग गफ पनि गरिसक्नु भयो होला र यहाँले कैद पनि गर्नुहुन्छ होला एकछिनपछि। त्यो भएको कारणले मलाई लाग्छ के हो भने नीति पनि नेतृत्व पनि र सबै निर्वाचनसँग सम्बन्धित लगायत पार्टीको सम्पूर्ण बढी नै विषयमा चाहिँ हामी छलफल गर्छौँ र त्यो हलले छलफल गर्छ।
कतिको सङ्ख्यामा आउनु भएको छ प्रतिनिधिहरू, कहाँ कहाँबाट आउनु भएको छ?
यहाँलाई नेपालको सम्पूर्ण पूर्वदेखि पश्चिम महाकालीसम्मको साथीहरू आउनु भएको छ, विदेशकोबाट त्यत्तिकै आउनु भएको छ। आज कतिजना साथीहरू आज आउँदै हुनुहुन्छ र भरै र भोलि बिहानसम्म कतिजना हो भनेर डिटेल यहाँहरूलाई जानकारी नै गराउँछौँ। त्यो यहाँले जानकारी पाउनु नै हुनेछ र मलाई लाग्छ 1200-1300 को भन्दा बढी चाहिँ आइसक्नु भएको छ काठमाडौँमा।
यो अब संस्थापन पक्षले अहिलेसम्म विशेष महाधिवेशनलाई चाहिँ अस्वीकार गरिराखेको अवस्थामा होइन, कस्तो चाहिँ प्रतिक्रिया पाउँदै हुनुहुन्छ? अब आज सुरु गरेर भनेर पनि एक पक्ष तपाईँहरू आउनु भएको छ, अगाडि सुरु भइसकेको छ होइन, अहिलेको अवस्थासम्म चाहिँ प्रतिक्रिया के पाउनु भएको छ संस्थापन पक्षबाट?
अब मलाई के लाग्छ भने म नेपाली काङ्ग्रेसको कार्यकर्ताको हैसियतले म के भन्छु भने संस्थापन पक्ष भनेको नेपाली काङ्ग्रेसको पार्टी सभापति हो, सभापति पक्षधर हो। उहाँहरू पनि अन्तिम अवस्थासम्म नि यो जुन हाम्रो खुल्ला सत्र छ, यो खुल्ला सत्रमा सम्बोधन गर्न आउनुहुन्छ भन्ने आशा गरेको छु। र मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसको वैधानिक व्यवस्था अनुसार यो महाधिवेशन प्रतिनिधिहरूले जुन निवेदन दर्ता गर्नुभएको छ यो स्वतःस्फूर्त किन वैधानिक हो र कानुन त नेपाली काङ्ग्रेसको यो वैधानिक हो। स्वतःस्फूर्त उहाँले यो वैधानिक कार्यलाई कामलाई विधानको यो प्रयोगको गर्न नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू आम शुभचिन्तकहरूले जुन दबाब दिनुभएको छ त्यो दबाबलाई उहाँले सहज स्वीकार्नुहुन्छ। उहाँ पनि लोकतान्त्रिक मान्छे नै हो, त्यो भएको कारणले उहाँले धेरै दुःख भोग्नु भएको छ। त्यस कारणले मलाई लाग्छ कार्यकर्ताको यो भावना, मर्म भावना र समय परिस्थितिलाई बुझ्नुहुन्छ भन्ने मैले आशा राख्छु अहिलेसम्म पनि।
यो एउटा पक्ष चाहिँ अलिकति युवाहरू अनि नयाँ नेतृत्वको लागि भनेर पनि अगाडि आइराखेको छ होइन। यो अवस्थामा चाहिँ अब जो चाहिँ पहिला पद लिएर काम गरिसकेको अवस्थामा उहाँहरू चाहिँ अलिक छोड्न नमान्नु भएको अवस्थामा अलिकति यो दुईटा पक्ष चाहिँ किन यति धेरै चाहिँ वारपार भएको अवस्था?
अब यो कस्तो छ भने महाधिवेशन समयमा यो दुईटा ग्रुप हुने नै गरेको छ, कहिलेकाहीँ तिनवटा ग्रुप पनि हुन्छ, समूह पनि हुन्छ र यो हाम्रो छँदैन थियो। यो लोकतान्त्रिक पार्टी प्रजातान्त्रिक पार्टीमा यो ग्रुप हुनु, ग्रुपिजम हुनु यो सामान्य कुरा हो। त्यो भएको कारणले के हो भने हामीले आजसम्म यो नयाँ चिज चाहिँ होइन, तर के हो भने पार्टीको विधान त जुनसुकै ग्रुप भए पनि संस्थापन होस् वा संस्थापन इतर वा जोसुकैले पनि
अब यसले त यस्तो पनि देखिया छ कि यसले चाहिँ अब फुटको धारमा अगाडि बढ्न सक्ने सम्भावना पनि देखिसकेको छ नि त काङ्ग्रेस।
यो चाहिँ अहिले तपाईँले भनेको चाहिँ एउटा जायज छ के भने अहिले गुटको धारको कारणले पनि यहाँ उहाँहरू एउटा आफूलाई गुट फुट त हुँदै हुँदैन। एउटा कुरो नेपाली काङ्ग्रेस कार्यकर्ताहरू त्यो फुटको तर्फ जाँदै जाँदैनन्, त्यो वैधानिक व्यवस्थालाई फुटको व्यवस्था भन्दै भन्दैनौँ हामी। र नेपाली काङ्ग्रेसको कार्यकर्ता महाधिवेशन प्रतिनिधि एकदमै हुने केन्द्रीय कार्य समिति बस्ने नेताहरूभन्दा पनि सिनियर हुनुहुन्छ महाधिवेशन प्रतिनिधिहरू। त्यो भएको कारणले उहाँहरू सचेत हुनुहुन्छ, सजग हुनुहुन्छ, सबै चाहिँ एक ढिक्का भएर जानको लागि नै हो यो। तपाईँहरूले यो अहिले जति देख्नु भएको छ यो माहौल हिजो पनि हेर्नुभयो होला, अहिले भरे एकछिनपछि पनि कैद गर्नुहुन्छ।
संस्थापन पक्षले यसलाई अस्वीकार गरेको अवस्थामा यसलाई वैधानिक कसरी भन्न सक्नुहुन्छ त?
अब यस्तो वैधानिक भनेको संस्थापन पक्ष र इतर पक्षको कुरा होइन, विधानमा जे लेखिएको छ त्यो चाहिँ वैधानिक हो। त्यो भएको कारणले के हो भने हामीले जसरी यो आज यहाँ उद्घाटन हुँदैछ विशेष महाधिवेशनको, त्यो चाहिँ वैधानिक हो। र यहाँहरूले हेर्नु भने कानुन त हामी असाध्यै माथि छौँ, उहाँले यो कानुन त विधान त मान्नुहुन्न भने त अर्को कुरा, नत्र मान्नुहुन्छ भने आउनुहुन्छ भन्ने मैले आशा।
यो सफल भएर नयाँ नेतृत्व पाउँछ।
एकदमै हामी त्यो म अहिले यही भन्न चाहन्न, तर के छ भने विशेष महाधिवेशन प्रतिनिधिहरूले त्यो हलभित्र जानुहुन्छ, हलभित्र छलफल गर्नुहुन्छ र मैले अहिले तपाईँले भन्नुहुन्छ नि महाधिवेशन प्रतिनिधिहरूको विचारको कुरा गर्नुहुन्छ भने नीति पनि चेन्ज गर्ने, नेतृत्व पनि चेन्ज गर्ने र समग्र नेपाली काङ्ग्रेसको बडी नै चेन्ज गर्ने तरिकाले आउनु भएको छ, उहाँ सोचाइले आउनु भएको छ र त्यो अधिकार चाहिँ त्यो हलभित्रको महाधिवेशन प्रतिनिधिहरूलाई मात्र छ।
जुन तपाईँले अपेक्षा गर्नुभएको छ नेपाली काङ्ग्रेसभित्रको सम्पूर्ण जुन जुन व्यथितिहरू त्यसलाई चेन्ज गर्ने होइन, अनि बडी नै चेन्ज गर्ने भन्ने खालको कुराहरू, त्यो अब चेन्ज हुने अवस्था कतिको देख्नु भएको छ?
एकदमै यो के हो भने हिजो अस्ति पनि हामीले यो महाधिवेशन प्रतिनिधि र महाधिवेशन गरेरै चेन्ज गर्ने हो, अरूसँग यो अथोराइट हुँदैन। जुनसुकै इतर होस् उत्तर होस् कसैको पनि अधिकार छैन। त्यो भनेको के हो भने महाधिवेशन प्रतिनिधि हो, महाधिवेशन प्रतिनिधिहरूलाई त्यो हक छ, उहाँहरू चेन्ज गर्न चाहनुहुन्छ भने त्यो चेन्ज गर्न सक्नुहुन्छ। र यसरी नै अरू बेलामा पनि नेपाली काङ्ग्रेसको विधानता वा हामीले जुन खालको बाहिरबाट निर्णय गर्ने तरिकाले काम गर्थ्यौँ त्यो काम चाहिँ हुँदैन। अब वैधानिक तरिकाले हुन्छ, यो महाधिवेशन प्रतिनिधिहरूले दिएको अधिकारभित्र हुन्छ, त्यो महाधिवेशन प्रतिनिधिहरूले दिएको अधिकारभित्रको नेतृत्वले नै गर्नुपर्छ।
हस्, धन्यवाद।
जय नेपाल।
उहाँ हुनुहुन्थ्यो सीता मिचार। यो सम्पूर्ण नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन सम्बन्धी हामीले कुराकानी गरिरहेका छौँ। यो भृकुटीमण्डप स्थित विशेष महाधिवेशनको यो मञ्च अगाडि उभिएका छौँ र यति बेला चाहिँ हामीसँग अर्का नेता पनि हुनुहुन्छ, हजुरलाई स्वागत छ।
नमस्कार हजुर।
अब यो जुन चाहिँ अहिलेको अवस्था भनेको नेपाली काङ्ग्रेस चाहिँ यही विशेष महाधिवेशन स्वीकार गर्ने र दुईटा पक्ष चाहिँ स्पष्ट रूपमा देखिँदाखेरि चाहिँ यसले चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ अलिक फुटको अवस्था ल्याउन लागेको भन्ने खालको सम्भावनाहरू के यो उत्कर्षमा पनि पुगेको छ के, यसलाई चाहिँ के भन्नुहुन्छ?
पहिलो कुरा त हामी तीनटा एजेन्डाको विषयमा छलफल गर्ने गरी विशेष महाधिवेशन गरिरहेका छौँ। पहिलो यो भाद्र 23 र 24 गतेको राजनीतिक घटनाक्रम अराजकताको सन्दर्भमा हामीहरूले निर्मम समीक्षा गरेर नेपाली कङ्ग्रेसको सार्वजनिक धारणा बाहिर ल्याउनु पर्नेछ। दोस्रो कुरा चाहिँ हामीले नीतिमा परिमार्जन गर्नुपर्नेछ। नीतिमा परिमार्जन गर्नका लागि हामीसँग चाहिँ 51% भन्दा बढी हाम्रा आदरणीय महाधिवेशन प्रतिनिधिहरूको उपस्थिति अनिवार्य रहन्छ। हामी जुन 54% हस्ताक्षर गरिसकेका छौँ त्यसमध्ये केही साथीहरू विदेशमा पनि हुनुहुन्छ, त्यसको रिप्लेसमेन्टको लागि अरू साथीहरू हाम्रो अरू अरू जिल्लाबाट थपिरहनु भएको अवस्था छ। अर्को कुरा चाहिँ हामीले नेतृत्व परिवर्तनका कुरा गरिरहेछौँ। यो चाहिँ कम्प्लिटली देशभरिबाट जम्मा भएर आउनुभएका महाधिवेशन प्रतिनिधिहरूको सम्पूर्ण संयुक्त हामीहरूको चाहिँ सहमतिबाट निर्णय गर्ने कुरा हुन्। अहिले हामीले प्रस्ताव अगाडि सार्यौँ, त्यो प्रस्ताव विशेष प्रस्तावहरू हुन् भन्ने कुरा देशैभरि अहिले स्थापित भएको अवस्था छ। अब हामीले महाधिवेशन प्रतिनिधि साथीहरूको बहुमतले गर्ने निर्णय चाहिँ हामी सबैको निर्णय हुने भएको हुनाले सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो महाधिवेशनमा चाहिँ अन्तर्निहित अधिकार चाहिँ महाधिवेशन प्रतिनिधिहरूसँग रहन्छ। जुन केन्द्रीय समितिको अन्तर्निहित अधिकारहरू प्रयोग गरेर काम भइराखेको छ भनेपछि हाम्रो यो विधानको धारा 17(2) को 40% कटाएर माग गर्ने एउटा चाहिँ हाम्रो अधिकार भयो। अर्को त्यसलाई जस्टिफाई गर्नका लागि, अनुमोदन गर्नका लागि 51% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको उपस्थितिले गर्ने निर्णय हो। तसर्थ त्यो उपस्थिति कति रहन्छ भन्ने कुरा चाहिँ आज हामीले बेलुकासम्म तय भइसकेका हुन्छ। त्यसपछि भोलि हलमा हामीले जुन चाहिँ प्रस्तावहरू लैजान्छौँ त्यो प्रस्तावमा व्यापक छलफल भएपछि नेपाली कङ्ग्रेस बहुमतले कहिले पनि फुटाउँदैन, नेपाली कङ्ग्रेसलाई बहुमतले कहिले पनि अप्ठ्यारो पार्दैन। तसर्थ बहुमत महाधिवेशन प्रतिनिधिहरूको उपस्थिति भइसकेपछि हामीले अगाडि सारेका मुद्दाहरू अनुमोदन हुन्छन् भन्ने कुराको हाम्रो बुझाइ छ र त्यही अपेक्षा हाम्रो छ।
अब यो विभिन्न नीतिहरू अगाडि सारेर, मागहरू अगाडि सारेर पनि तपाईँहरू योभन्दा अगाडिदेखि पनि गर्दै हुनुहुन्छ कार्यक्रमहरू होइन। अब विशेष महाधिवेशनलाई चाहिँ जुन चाहिँ संस्थापन पक्ष छ, जुन चाहिँ पुरानो नेतृत्वहरू, पुरानो भन्दा नि अहिले हुनुभएको सभापतिको नेतृत्वहरू लगायतदेखि लिएर उहाँहरूले चाहिँ अस्वीकार गरेको अवस्था छ यो विशेष महाधिवेशनलाई। यो अवस्थामा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ अब पनि फेरि कसरी अगाडि बढ्छ भन्ने कुराहरू पनि छ नि त। यतिकै अगाडि बढ्न सक्छ त? एउटाले चाहिँ अस्वीकार नगरेको, एउटा चाहिँ यसरी नै जस्तो हुन्छ त्यसरी नै जाउँ भन्ने खालको अगाडि बढाउनु भएको छ तपाईँहरूले।
पहिलो कुरा चाहिँ नेपाली कङ्ग्रेस पार्टी आफ्नो विधानमा रहेर चल्नुपर्छ भन्ने कुरामा दुविधा छैन। उहाँहरू जो केन्द्रीय समितिमा पुग्नु भएको पनि यही विधानलाई प्रयोग गरेर भएको 14औं महाधिवेशनको म्यान्डेट हो नि। तसर्थ हामीले अहिले विधिको शासनको जुन कुरा गरिराखेका छौँ, नेपाली कङ्ग्रेसको आन्तरिक जीवनमा पनि विधिको शासनको प्रयोग गर्नुपर्ने अहिलेको आवश्यकता हो। सँगसँगै सत्ता छोड्न चाहिँ हाम्रा नेताहरूले त्यति सजिलोसँग छोड्नुहुन्न भन्ने जुन भाष्य निर्माण भइसकेको छ, हामीलाई त्यस्तो लाग्दैन। बहुमत महाधिवेशन प्रतिनिधि साथीहरूको प्रस्तावलाई नेताहरूले अपोज गर्नुहुन्छ भन्ने त त्यो हुनै सक्दैन, किनभने नेपाली कङ्ग्रेसको विधानले दिएको व्यवस्थालाई प्रयोग गरेर गरिने कुनै पनि गतिविधिमा नेपाली कङ्ग्रेसको नेताहरूले स्वीकार गर्ने या अस्वीकार गर्ने भन्ने यहाँ सहुलियत नै छैन।
तसर्थ पहिलो कुरा चाहिँ देशभरिबाट आउनुहुने बहुमत महाधिवेशन प्रतिनिधिहरूको निर्णय चाहिँ प्रमुख हुने भएको हुनाले उहाँहरूसँग बसेर हामीले छलफल गरेर प्रस्ताव हामीले अगाडि बढाएका छौँ। नीतिमा परिमार्जन र नेतृत्वमा परिवर्तन भन्ने जुन कुरा आएको छ त्यो विषयमा महाधिवेशन प्रतिनिधिहरूले लिएको निर्णयबाट पार्टी फुट्छ, पार्टीमा विद्रोह हुन्छ, पार्टीमा चाहिँ अनर्गल किसिमका चाहिँ कुराहरू जुन उठिराखेका छ यो सबै गलत कुरा हो। बहुमतले गर्ने निर्णय नेपाली कङ्ग्रेसका जीवनकालमा त्यो मान्य हुन्छ।
यो अब तपाईँहरूले भने जस्तै होइन, पार्टीमा परिमार्जन र नयाँ नेतृत्वको कुरा लिएर अगाडि आउँदाखेरि चाहिँ अब संस्थापन पक्षहरू हेर्दैछौँ हामी, उहाँहरूको जुन चाहिँ पुरानो नेतृत्व जसले चाहिँ अलिकति अगाडि पदहरू लिइसकेर होइन, त्यो लिइसकेको अवस्थामा पनि नछोडेको अवस्था हेर्दाखेरि चाहिँ यो प्रवृत्ति चाहिँ कहिलेसम्म जाला भन्ने कुराहरू पनि आउँछ। तपाईँहरू जस्तो अब जुन चाहिँ नयाँ नेतृत्व माग गर्दै हुनुहुन्छ नि, कतिको आशा गर्नु भएको छ? अब फेरि पनि जुन यो ढिटपन अडानहरू देखिएको छ, यसले चाहिँ नयाँ नेतृत्व पाउँछ त फेरि काङ्ग्रेसले भन्ने कुराहरू प्रश्न उब्जाछ।
अहिले हामी नेपाली कङ्ग्रेसभित्र चाहिँ तिनटै पुस्ताको चाहिँ फ्युजन छ। अहिलेको चाहिँ जेनजी पुस्ता, युवा पुस्ता र हाम्रो चाहिँ अग्रजहरूको पुस्ताको तिनै पुस्ताको फ्युजनबाट नेपाली काङ्ग्रेस चलेको हुनाले देशैभरिबाट आउनुभएका साथीहरूको बिचमा व्यापक छलफल भएर सबै साथीहरूको भावनालाई हामीले एक ठाउँमा चाहिँ एकदमै केन्द्रित गरेर नेपाली कङ्ग्रेस पार्टीको भविष्यलाई र वर्तमानलाई हामीले केन्द्रबिन्दुमा राखेर काम गर्छौँ। तसर्थ हामीलाई के विश्वास छ भने जुन मनोकाङ्क्षाका साथ साथीहरू देशको विभिन्न जिल्लाहरूबाट 77 जिल्लाबाट साथीहरूको उपस्थिति रहेको छ, उहाँहरूले नेपाली कङ्ग्रेसलाई राम्रो बुझ्नुभएको छ, हामीहरूको प्रस्तावलाई राम्रोसँग अध्ययन गर्नुभएको छ। तसर्थ उहाँहरूले गर्ने निर्णय नै चाहिँ हामी आयोजकका लागि पनि र चाहिँ तपाईँको तमाम नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताका लागि पनि त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुने भएको हुनाले नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूले गर्ने निर्णय चाहिँ त्यो विधिको शासनभित्र रहेर गरिने भएको हुनाले आन्तरिक लोकतन्त्रलाई व्यवस्थित गर्ने कुरामा पनि यो महत्त्वपूर्ण छ। हामी कानुनी राज्यको लागि लडिरहेका छौँ। कानुनी राज्य र विधिको शासनमा लड्ने पार्टीले बहुमतले गरेको निर्णय मान्दैन भन्ने छुट कसैलाई छैन। हामी त्यो ठाउँमा उभिने गरी काम गरिराखेका छौँ र यो सम्पूर्ण कुराको निर्णय गर्ने अधिकार चाहिँ कति पनि प्रेसर नगरिकन हामीहरूले महाधिवेशन प्रतिनिधिको जिम्मामा छोडिसकेका छौँ।
जस्तै अहिलेको अवस्थामा हेर्नु पर्यो भने जुन दोस्रो महाधिवेशनको आयोजक हुनुहुन्छ तपाईँहरू, यो विशेष महाधिवेशनको आयोजक तर्फबाट हुनुहुन्छ, अब यो नियमित महाधिवेशन गर्न सक्नेपट्टि तपाईँहरू पनि त त्यता लाग्न सक्नुहुन्थ्यो होला, विकल्पमा त्यो पनि थियो, किन लाग्न सकिएन त?
यो चाहिँ हामीले के भन्यौँ भने उहाँहरूले 17(1) अन्तर्गत गर्नुपर्ने काम गर्नु भएन। विधानको धारा 17(1) बमोजिम 4 वर्षमा महाधिवेशन गरिसक्नुपर्ने थियो। हामीले नै के भन्यौँ, तपाईँहरूले गर्ने छाँट ल्याउनु भएन, हामी त्यो गर्नुहुन्छ भने हामीलाई केही आपत्ति छैन, हामी नेतृत्व परिवर्तन र नीतिमा परिमार्जन चाहन्छौँ हामीले भन्यौँ। तपाईँले देखिराख्नु भएको छ, उहाँले एउटा चाहिँ कार्यतालिका प्रस्ताव गर्नुभयो, एकदमै तपाईँको चाहिँ विवादै गर्नुपर्ने विषयमा विवाद गराएर कार्यतालिका पोस्टपोन गर्ने कुरा गर्नुभयो। हाम्रो माग के हो, निर्वाचनमा जानुभन्दा अगाडि नेपाली कङ्ग्रेसले आफ्नो नीति र नेतृत्वमा चाहिँ परिवर्तनको कुरा अगाडि बढाएर आम साथीहरूको चाहनालाई, आम साथीहरूको आवाजलाई हामीले चाहिँ गोलबन्द गरेर निर्णयमा पुग्नुपर्छ भनेको उहाँहरू आलटाल गरिराख्नुभयो। सत्तामा टाँसिरहने, निर्णय चाहिँ आफूले मात्रै गरेको ठिक हुन्छ भन्ने बुझाइ जो नेताहरूको चाहिँ मानसपटलमा आयो, त्यसका खिलाफमा देशभरिका साथीहरूको आवाजलाई हामीले के गर्यौँ, विशेष महाधिवेशन जुन विधानमा व्यवस्था भएको र 2014 सालमा सुवर्ण शमशेर सभापति भएको बेलामा बीपी कोइराला स्वयंले पनि यो कुराको महसुस गरेर नेतृत्व परिवर्तन गरेर निर्वाचनमा गएको जुन हाम्रो चाहिँ इतिहास छ त्यसलाई पनि हामीले पल्टाएर हेऱ्यौँ। त्यही रूपमा अहिले नीतिमा परिमार्जन गरेर नयाँ नेतृत्वसहित भोलिको भावी प्रधानमन्त्री को हुने भन्ने कुरा डिक्लेयर गरेर जानको लागि चाहिँ यो हामीले विशेष महाधिवेशन माग गरेका छौँ। यो अहिलेको आवश्यकता हो। भदौको 23 र 24 गतिको राजनीतिक घटनाक्रम पछाडि विकसित देशको राजनीतिले मागेको यो कुरा हो। तसर्थ यसमा हामीले कति पनि अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। 2488 जना हामी महाधिवेशन प्रति हस्ताक्षर गरेर माग गरेको कुरामा अब त्यसलाई जस्टिफाई गर्ने मात्रै ठाउँ हामीले कुरेका हौँ। अब यहाँ उहाँहरूले कसले डाक्यो डाकेन भन्ने कुरा अर्थ राख्दैन। महाधिवेशन प्रतिनिधिहरू भनेको हाम्रो अन्तर्निहित अधिकारलाई प्रयोग गर्न विधानलाई टेकेर हामी आएका छौँ। त्यसैले योभन्दा अगाडिको कुनै भेलाहरूसँग जोड्न मिल्दैन। 2014 सालको महाधिवेशन र अहिलेको विशेष महाधिवेशनको प्रसङ्ग चाहिँ जोड्न मिल्छ। बाँकी कुराहरू चाहिँ के हुनु भने आफ्नो मनगढन्ते मनोकाङ्क्षाका कुराहरू त्यसले हामीलाई छुँदैन।
यो विशेष महाधिवेशनमा अब देशभरबाट कतिको प्रतिनिधिहरूको सहभागिता छ वा भनौँ उहाँहरूले चाहिँ प्रतिक्रिया सहभागिताको चाहिँ कतिको अपेक्षा गर्नुभएको छ, सफलताको के छ अपेक्षा?
अब देशभरिबाट अहिले हामी हिँड्यौँ भन्ने साथीहरूको इन्फर्मेसनको आधारमा लगभग 3000को सङ्ख्यामा साथीहरूको उपस्थिति रहन्छ भन्ने हामीले बुझिराखेका छौँ। भ्यालीभन्दा बाहिरकै साथीहरूलाई व्यवस्थापन गरिएको वासस्थानले पनि त्यो कुरा चाहिँ आज हामीलाई देखाइराखेको छ। भरे बेलुकासम्ममा हाम्रो नम्बर चाहिँ यकिन हुन्छ र यहाँहरूलाई हामी जानकारी गराउँछौँ।
धन्यवाद।
र यति बेला चाहिँ हामी नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनमा छौँ र हामी चाहिँ देख्न सक्छौँ यहाँ चाहिँ मञ्च निर्माणदेखि लिएर विभिन्न कार्यहरू गरिएको अवस्था छ र हामीसँग पूर्व सांसद प्रतिमा गौतम हुनुहुन्छ भने नेपाली काङ्ग्रेसका नेत्री पनि हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद। शून्य।
अब यो सम्पूर्ण अहिलेको विशेष महाधिवेशनको माहौल कस्तो भइरहेछ?
हजुर, अहिले चाहिँ देशभरिबाट साथीहरू आउनुभएको छ। एउटा हर्ष उल्लासका साथ देशका सबै क्षेत्रबाट चाहिँ साथीहरू आउनुभएको छ। यो एउटा हाम्रो लागि यो ऐतिहासिक क्षणमा हाम्रो लागि खुसीको कुरा हो। हामी आयोजक पनि हो, आह्वानकर्ता पनि हो, हामी केन्द्रीय समिति पनि हो। त्यस कारणले यसलाई कसरी भव्य सभ्य एउटा चाहिँ राम्रो ऐतिहासिक रूपमा यसलाई कसरी सफलतापूर्वक सम्पन्न गराउने भन्ने दायित्व जिम्मेवारी हामीले लिएका छौँ। यसलाई सफलतापूर्वक सम्पन्न गराउने तयारीमा हामी छौँ।
अब जस्तै आज पौष 27 गते तपाईँहरूको विशेष महाधिवेशन हुन्छ भन्ने तय गरिँदा गरिँदै पनि संस्थापन पक्षले चाहिँ आज चाहिँ युवा भेला गर्ने भनेर पनि गरेको थियो, यद्यपि त्यसलाई अहिले क्यान्सल गरेको अवस्था छ होइन। अब त्यसलाई चाहिँ के भन्न सकिन्छ, जुन योसँग मिल्दो जुल्दो होइन, अब त्यतापट्टि राख्ने ठाउँमा जुदाएर ल्याउनुको कारण चाहिँ के थियो भन्न सकिन्छ यसलाई?
यो चाहिँ जे गर्नुभयो, जे गरिरहन खोज्नु भएको छ, यो अत्यन्तै राम्रो कुरा होइन। किनभने यो 55% साथीहरू पनि त्यही पार्टीको साथीहरू हो। यसलाई कसरी सेटलमेन्ट गर्ने, कसरी मिलाउने, साथीभाइले किन मागेका छन्, यो मर्मलाई नबुझिकन एकैचोटि युवा भेला, जिल्ला भेला भन्ने कुराहरू राखेर जुन ढङ्गबाट केन्द्रीय समितिबाट जुन ढङ्गको प्रस्तावहरू आयो, यो अत्यन्तै दुःखदायी कुरा हो। यसलाई व्यवस्थापन गरेर पार्टीका साथीहरूले यसलाई कसरी सम्बोधन गर्ने, कसरी यो 54%लाई सम्बोधन गर्ने भन्ने कुरामा उहाँहरूले आफ्नो समय खर्च गर्न पर्नेमा उहाँहरू अनावश्यक कुरामा टसल गर्न जुन लाग्नुभयो, यसले चाहिँ पार्टीको आन्तरिक जीवनमा पनि यसले अलि अप्ठ्यारो स्थिति आउँछ र तमाम साथीहरूको मन पनि दुखेको स्थिति हो। त्यस कारणले जे त्यो कुराहरू भयो त्यो धेरै राम्रो कुरा होइन।
जुन चाहिँ अब यो तपाईँहरू सबैजना मिलेर अगाडि बढ्दै हुनुहुन्छ होइन, 54% भन्दा बढीको हस्ताक्षरसहित, तैपनि यसलाई चाहिँ संस्थापन पक्षले अस्वीकार गरेको छ होइन। यसलाई चाहिँ भन्दाखेरि अब किन यो दुई धारमा यति किन चाहिँ लडबडिरहेछ काङ्ग्रेस होइन? यो देशको चाहिँ एउटा ठुलो पार्टीको रूपमा रहेको पुरानो ऐतिहासिक पार्टी, त्यही पनि यसरी लडखडाउनु, तपाईँहरू आफै नै छुट्याएर चाहिँ यसरी विशेष महाधिवेशन गर्नु भन्ने यसरी कारण र बाध्यता चाहिँ के आइलागेको?
होइन, यसलाई यसरी पनि बुझ्नुपर्छ जस्तो लाग्छ। हामी एउटा लोकतान्त्रिक पार्टी, लोकतन्त्रको पाठशाला भनेर चिनिएको काङ्ग्रेस पार्टीभित्र आन्तरिक लोकतन्त्र, विधि प्रक्रिया, विधान सबैलाई मानेर हामी हिँड्नुपर्छ। हामीले सधैँभरि विधानलाई कुल्चिएर, विधानलाई साइडमा राखेर, विधान केही होइन भनेर हामी हिँड्नुभन्दा एउटा विधि प्रक्रियालाई समातेर हरेक सङ्गठनमा एउटा विधि प्रक्रिया नियम नियमावली हुन्छ, त्यो कुरालाई हामीले समात्न सकेनौँ भने कुनै पनि संस्था अर्गनाइज रन हुँदैन। त्यस कारणले नेपाली काङ्ग्रेसले विधि प्रक्रियालाई समातेर अगाडि बढ्नुपर्छ। यो पनि विधान अनुरूपै 17(2) को धाराले लेखेको विधानमै भएको व्यवस्थालाई टेकेर साथीहरूले 54% साथीहरूले हस्ताक्षर गरेर बुझाउनु भएको कुरा, यत्रो ठुलो सङ्ख्यालाई चाहिँ पार्टी केन्द्रीय समितिले चाहिँ इग्नोर गर्ने कुराले धेरै राम्रो सन्देश पटक्कै दिएको छैन। तर यसको मतलब यो हामी चाहिँ हाम्रो मन लागेर, हामीलाई इच्छा लागेर हामीले गरेको होइन। पार्टी भनेको एउटा झन्डा, पार्टी अफिस मात्रै होइन, त्यसभित्र रहेका सदस्य, बहुसङ्ख्यक सदस्य, आम नागरिक, शुभचिन्तक, मतदाताको पनि मत त्यहाँ हुन्छ। त्यस कारणले यो आम नागरिक, आम मतदाता, शुभचिन्तक र खास गरी पार्टीकै सुप्रिम बडी महाधिवेशन प्रतिनिधिहरूले आह्वान गरेको उहाँहरूको कुरालाई, उहाँहरूको मर्मलाई पार्टी सङ्गठनका मूल नेतृत्वहरूले नबुझ्दाखेरि उब्जिएको परिस्थिति हो। त्यस कारणले पार्टीलाई हामीले एउटा चाहिँ बदलिँदो परिस्थितिमा जुन हामीले भदौ 23, 24 पछाडि जुन देशमा जस्तो किसिमको घटनाहरू घट्यो, त्यो घटनालाई मध्यनजर गरेर समयसँगै पार्टीहरू परिवर्तन भएर जानुपर्छ। समयको मागलाई जसले बुझ्दैन त्यो परिवर्तन गर्न सक्दैन, त्यो आफैमा हराउँछ, विलिन हुन्छ। त्यस कारणले समयसँगै बग्नुपर्छ। त्यत्रो आन्दोलनमा त्यत्रा मान्छेले शहादत प्राप्त गरे, देशमा यत्रो देश जल्यो, त्यो कुराको मर्म बुझ्नुपर्छ, सबै कार्यकर्ताको भावनालाई बुझेर जानुपर्छ। त्यस कारणले यो पार्टीको अथवा महामन्त्रीको इच्छाले मात्रै भएको होइन, यो देशभरिको कार्यकर्ताको आवाज हो। यो आवाजलाई हामी एकत्रित मात्रै गरेका हो। त्यस कारणले देशमा भएको सबै पार्टी सङ्गठनमा भएको यो साथीहरूको आवाजलाई पार्टीको केन्द्रीय समितिले नसुन्ने भनेको यो सबै हामी प्रतिनिधिहरूलाई चाहिँ एउटा अवमूल्यन गरेको मैले ठान्दछु।
अब यो अहिले हेऱ्यो भने यो विशेष जुन चाहिँ महाधिवेशन छ यसले गर्दाखेरि चाहिँ संस्थापन पक्षको अहिलेको सभापति हुनुहुन्छ हाम्रो शेरबहादुर देउवा र मन्त्री महामन्त्री द्वय दुईटा पक्षमा देखिएको दुईजनाको चाहिँ विरुद्धमा देखिएको छ कि स्पष्ट रूपमा होइन। यसले चाहिँ अब जो महामन्त्रीहरूले भन्दै हुनुहुन्छ नयाँ नेतृत्व आउनुपर्छ भनेर, त्यो नयाँ नेतृत्वको अपेक्षा के गर्नु भएको छ? यसबाट आउन सक्छ कि सक्दैन?
होइन, यो मैले अघि पनि भने, हामी अन्य पार्टी जस्तो होइन, हामी लोकतन्त्रवादी हौँ। हामीले खुल्ला बहस गर्छौँ, छलफल गर्छौँ। अन्य पार्टीमा तपाईँहरूले हेर्नुभयो भने यस्तो छलफल खुल्ला रूपमा बहस त्यति धेरै हुँदैन। हामी खुल्ला छलफलमा चाहिँ विश्वास गर्छौँ। त्यस कारणले पक्ष विपक्ष आफ्नो मत एजेन्डाहरू फरक हुन्छन्, यो बहस गर्न पाइन्छ। त्यस कारणले हामी काङ्ग्रेस भएका छौँ, नत्र भने हामी काङ्ग्रेस भन्नुपर्ने अवस्था होइन। यति पनि बहस गर्न पाइएन, बोल्न पाइएन, छलफल गर्न पाइएन भने हामी डेमोक्रेट हुनुको अर्थ छैन। त्यस कारणले अहिले देशभरिबाट आउनुभएको करिब 3000 साथीहरू आउनुभएको भन्ने कुरा छ। यो पछि डाटा रेकर्डमा आउला, यो साथीहरूले गर्दै हुनुहुन्छ रजिस्टर। मलाई के लाग्छ भने अब अहिले बदलिँदो परिस्थितिमा नेता पनि परिवर्तन हुनुपर्छ, नीति पनि परिवर्तन हुनुपर्छ। हाम्रो देशको परराष्ट्र नीति कस्तो हुनुपर्ने, विदेशी नीतिहरू कस्तो हुनुपर्ने, हाम्रो काङ्ग्रेसको नीतिहरू कस्तो हुनुपर्ने, यो सबै कुराहरू चाहिँ हामीले निर्धारण गर्नुपर्छ। अहिले काङ्ग्रेस गाउँ गाउँमा जाँदाखेरि एउटा प्रश्नको घेराबाट उम्किन सक्दैन। यो प्रश्न, विभिन्न प्रश्नहरू जुन गाउँ लेभलका कार्यकर्ता नेताहरूले फेस गरिरहनु भएको छ, त्यो त मैले फेस गरिरहेको छैन नि त। उहाँहरूले फेस गर्ने प्रश्नहरूको उत्तर पनि यही हलबाट खोजौँ। हामी व्यापक छलफल गरौँ, नीतिमा छलफल गरौँ, नेतृत्वमा छलफल गरौँ, भोलिको प्रधानमन्त्रीमा छलफल गरौँ, हामीले मुलुकको खाका कसरी कोर्ने विषयमा छलफल गरौँ, अहिले जेएनजीहरूको भावना के हो, उहाँहरूको मर्म के हो त्यसमा छलफल गरौँ। आम दलित जनजाति सबैको भावनाको समेटेर, युवाहरूको भावनालाई समेट्ने गरी यो छलफल बहस गरौँ खुलेर। त्यो खुलेर बहस गरेपछि त्यसबाट केही न केही कुराहरू निस्किन्छ। यो हलले भोलि धेरै कुराहरूको विषयमा चाहिँ हामी छलफल गर्छौँ, बहस गर्छौँ। हलले नेतृत्व नीति के परिवर्तन गर्नुपर्छ भन्छ, हामी त्यही हलको आम साथीहरूको भावनालाई बुझेर हामी अगाडि बढ्ने प्रयत्नमा छौँ। त्यस कारणले भोलिको हाम्रो बन्द सत्र अझै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
अब अर्को एउटा ठुलै प्रश्न भनेको चाहिँ गम्भीर प्रश्नमा होइन, नेपाली काङ्ग्रेस चाहिँ फुट्नै लागिसक्यो, फुटको धारमा नै छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। यही अहिलेको गतिविधिहरू हेऱ्यो भने पनि एक पक्ष एक ठाउँमा, एक पक्ष एक ठाउँमा स्वीकार गरेको अवस्था, अर्कोले अस्वीकार गरेको अवस्थाहरू छ। अब भविष्यमा नेपाली काङ्ग्रेस चाहिँ फुटेर जुटेर कसरी चाहिँ अगाडि बढ्न सक्छ?
फुटको पहिला पनि हामीले एउटा एकचोटि अनुभव गरिसकेका छौँ, त्यति मिठो अनुभव होइन। हामी पार्टी फुटाउनको लागि बहुमत साथीहरू जम्मा भएका छन्। बहुमतले कहिले पनि पार्टी फुटाउँदैन र यो विधानमा गरिएको व्यवस्था हो। यो व्यवस्थामा चाहिँ विधानको 17(2) चाहिँ पार्टी फुटाउने व्यवस्था अन्तर्गत चाहिँ मान्न सकिँदैन। त्यस कारणले कुनै पनि सङ्घ सङ्गठनको विधानलाई चाहिँ त्यो सङ्गठनलाई विखण्डन गराउने, त्यो सङ्गठनलाई टुक्राउने, त्यो सङ्गठनलाई फुटाउने कुनै पनि धाराहरू राखेको हुँदैन। यो हामीले विधानको धारा प्रयोग गर्दाखेरि चाहिँ कसरी पार्टी फुट्छ भनेर उहाँहरूले हामीलाई प्रश्न गर्नुभयो, त्यो चाहिँ हामी पनि आश्चर्यमा परेका छौँ। पार्टी फुट्ने होइन, पार्टीलाई झन् यसले मजबुत बनाउँछ। तलैदेखि अहिले गाउँ गाउँदेखि तरङ्गित भएको छ, काङ्ग्रेसमा एउटा रक्त सञ्चार भरिएको छ र काङ्ग्रेसले नयाँ नीतिका साथ अगाडि बढ्नुपर्छ। अब हामीले के के एजेन्डा लिएर हामी गाउँमा पस्ने भन्ने एउटा एजेन्डाहरू तय हुन्छ। यसले काङ्ग्रेसको जीवनलाई चाहिँ नयाँ जीवन दिन्छ भन्ने लाग्छ। काङ्ग्रेस फुट्छ भन्ने मलाई लाग्दैन। र के प्रमाण भन्दा पनि हाम्रो महामन्त्री द्वय महामन्त्रीहरूले चाहिँ पटक पटक भन्नुभएको छ काङ्ग्रेस कुनै पनि हालतमा फुट्दैन भन्ने। योभन्दा ठुलो प्रमाण के चाहियो? र आम हामी साथीभाइहरू देशभरिबाट आएका साथीभाइ काङ्ग्रेस फुटाउन आएको होइन, काङ्ग्रेसलाई मजबुत बनाउन आएको, काङ्ग्रेसलाई अझ सङ्गठित बनाउन आएको। तर हामी विधिसम्मत ढङ्गबाट अगाडि बढ्नुपर्छ। पार्टीलाई आफ्नो स्वेच्छाचारी ढङ्गबाट पार्टीलाई चलाउन सकिँदैन। यथास्थितिमा पार्टीहरू बस्नुहुन्न, ए पार्टीहरू परिवर्तनशील हुनुपर्छ। जसले समयलाई बुझ्दैन त्यो परिवर्तन त्यसले गर्न सक्दैन भन्ने एउटा सन्देश नजाओस् भन्ने पक्षमा हामी कन्सियस छौँ। त्यस कारणले पार्टी फुट्ने होइन, पार्टीलाई एकबद्ध बनाउँछ, सङ्गठित बनाएर हामी लान्छौँ। यहाँ आएका साथीहरू मात्रै होइनन्, यहाँ नआउनुभएको समग्र साथीहरूलाई पनि हामी एकताबद्ध बनाएर अगाडि बढाउँछौँ।
हस्, धन्यवाद।
र यति बेला चाहिँ हामी भृकुटीमण्डप स्थित नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन स्थलमा छौँ। यो दोस्रो विशेष महाधिवेशनका लागि चाहिँ यहाँ विभिन्न जिल्लाबाट कङ्ग्रेस प्रतिनिधिहरू आउनुभएको छ। उहाँहरूले आफ्नो नाम दर्ता गर्ने कामहरू पनि भइरहेको अवस्था छ भने मञ्च पनि निर्माण गरिसकिएको अवस्था छ र यहाँ चाहिँ ऐतिहासिक नेताहरूको, संस्थापन नेताहरूको पनि फोटोहरूमा माल्यार्पण गरिएको अवस्था छ भने यहाँ चाहिँ ठुलो मञ्च बनाइएको छ नेपाली काङ्ग्रेसको यो दोस्रो विशेष महाधिवेशनका लागि पनि। र यसमा चाहिँ केही बेरमा चाहिँ उद्घाटन सत्र पनि सुरु हुने कार्यतालिका रहेको छ र सोही अनुसार चाहिँ विभिन्न नेताहरू पनि आउने कार्यहरू जारी रहेको छ र हामी चाहिँ योसँग सम्बन्धित रहेर यहाँ आउनुभएका नेता तथा कार्यकर्ताहरू र व्यवस्थापन पक्ष र आयोजकसँग पनि कुराकानी गर्ने क्रममै छौँ। हजुरलाई स्वागत छ प्राइम।
धन्यवाद छ।
अब यो विशेष महाधिवेशनको सम्पूर्ण तयारीहरू व्यवस्थापन पक्ष कस्तो रहेको छ, अहिले कसरी भइरहेछ?
भन्नुहोस् त कस्तो रहेको छ तपाईँ?
अब हामी त हेरिरहेछौँ, हामीले मञ्च देखिरहेछौँ, मान्छेहरू देखिरहेछौँ, प्रतिनिधिहरू। हजुरहरूको तर्फबाट, आयोजकको तर्फबाट व्यवस्थापन कसरी भइरहेछ?
समयको पाबन्दीलाई हेरेर यसको व्यवस्थापनको कलात्मक व्यवस्थापन भयो भएन भन्ने कुरा हेर्नुपर्छ। यो खास गरी हामी आयोजक भन्दा पनि केन्द्रीय समिति नै आयोजना गरिदिन्छ भन्ने हाम्रो अपेक्षा थियो 3 महिनादेखि। जब हाम्रो 17-18 गतेसम्म नभएपछि हामीले 4-5 दिनमा गरेको यो व्यवस्थापन हो। हाम्रो साथीहरूको आफ्नो व्यवस्थापकीय कला मार्फत सीमित सोच, साधन र समयका बावजुद हामीले जे यहाँ व्यवस्थापन गर्न सक्यौँ त्यो तपाईँहरूको आँखामै छ। यो मैले भन्दा पनि तपाईँहरूले यसबाट ग्रहण गर्न सक्नुहुन्छ र प्रतिक्रिया दिन सक्नुहुन्छ।
कतिको प्रतिनिधिहरूको सङ्ख्यात्मक हेऱ्यो भने कतिसम्मको आइरहनु भएको छ? यो प्रतिनिधिहरूको दर्ता प्रक्रिया कसरी भइरहेको छ?
अहिलेसम्म मैले 10 मिनट अगाडि कान्तिपुरको कुलचन्द्रजीको रिपोर्ट लिन खोज्नुभएको थियो र मैले साथीलाई सोधेको थिएँ, युवराजजीलाई, 619जना मान्छेले कार्ड चाहिँ लिइसक्नु भएको थियो। त्यो सङ्ख्या बढिराखेको होला अहिले, त्यही केही 15-20वटा। फेरि हामीलाई लाग्छ यो 60% हाराहारीमा हुन्छ र आज समानुपातिक सूचीको अन्तिम दिन पनि हो। हाम्रो पुरानो नेताहरूले त्यो सूचीमा तलमाथि गरि नै हाल्नुहुन्छ। न्याय दिने बानी उहाँहरूको कम भएर गएको छ, सत्ताको वरिपरि नै उहाँहरूको न्याय सम्पादन हुने गर्छ। त्यस हुनाले अझ साथीहरूले त्यसपछि झन् थप मद्दत बल पुग्छ जस्तो लाग्छ मलाई।
जस्तै यो अगाडि पनि जोडिहाल्नुभयो, केन्द्रीय समितिबाटै पनि अगाडि बढ्नुपर्ने, तर केही क्षणमा नै 2-3 दिनको अवस्थामा तपाईँहरूले यो सबै तयारी गर्दै हुनुहुन्छ होइन? अनि अहिलेको अवस्थामा हेर्नु पर्यो भने संस्थापन पक्षले अस्वीकार गरेको अवस्था पनि छ। यो दुईतिरबाट चाहिँ नेपाली काङ्ग्रेस कसरी लडबडाइरहेछ भन्ने खालको कुराहरू पनि निकै चासोको विषय पनि छ होइन? कसरी अगाडि बढ्न सक्छ त नेपाली काङ्ग्रेस यसरी?
यो स्वीकार र अस्वीकार गर्न पाउने प्रश्न होइन। कानुनले, विधानको धाराले, 17(1) को धाराले उहाँहरूले वैशाखमा अधिवेशन सार्नुभयो। कुन धारामाले सार्नुभयो? विधानको कुन धाराले, कुन अधिकारले सार्नुभयो? जुन विधानले उहाँ सभापति हुनुभएको छ, संस्थापन हुनुभएको छ, त्यस्तै अर्को 17(2) को धारा यो महाधिवेशन प्रतिनिधिहरूको सर्वोच्च अधिकार हो। मानिलिनु संसदमा सांसदहरूले 25% आह्वान गरे कुनै प्रस्ताव उप भने सभामुखले बोलाउनु भएन, राष्ट्रपतिको संविधानमा अधिकार छ, राष्ट्रपतिले संविधानको पालना गर्नु भएन, नागरिकले कानुनको पालना गर्नुपर्छ, नागरिकले कानुनको पालना गर्यो भने के हुन्छ भन्नुहोस् त? त्यस्तै काङ्ग्रेस सदस्य र नेताले काङ्ग्रेसको धारा मलाई मन परेन, मलाई अरुचि भयो, मैले गर्दिनँ भन्न पाइन्छ? त्यो भनेको के हो? त्यो भनेको कानुनको उल्लङ्घन हो। त्यो भनेको के हो? जबरजस्ती हो। जबरजस्तीले के लिएर आउँछ? द्वेष लिएर आउँछ, घृणा लिएर आउँछ, हानाहान लिएर आउँछ, होइन? त्यसले के लान्छ? द्वन्द्वमा, झगडामा, विभाजनमा लिएर जान्छ। त्यही कारण डेमोक्रेसी भनेको कानुनको सर्वोच्चता हो। यो रुचि र अरुचिको प्रश्न होइन। मैले चाहेँ अनि गर्नुपर्ने। विधानको व्यवस्थालाई सबैले पालना गर्नु वैधानिक सर्वोच्चता मात्रै होइन, कर्तव्य पनि हो।
भनेपछि नेपाली काङ्ग्रेसको जति पनि अहिलेको नेतृत्व छ, अहिलेसम्मको जुन चाहिँ संस्थापन पक्षहरू अहिले भन्छौँ हामी होइन, उहाँहरूको नेतृत्व भनेको अघि भने जस्तै जुन चाहिँ न्याय दिनबाट कन्जुस्याइ गर्ने, जो चाहिँ तलका लेभल हुनुहुन्छ उहाँहरूलाई जस्तै भनौँ पालो नदिने, त्यही शब्द होइन, त्यही पालोको लागि पनि नयाँ नेतृत्वको लागि भनेर पनि तपाईँहरू अगाडि आउँदै हुनुहुन्छ यसरी विशेष महाधिवेशन नै लिएर होइन। यसले चाहिँ अब भोलिको दिनमा कसरी चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ नयाँ नेतृत्व पाउँछ कि पाउँदैन भन्ने प्रश्न पनि छ होइन, पाउन सक्छ कि सक्दैन?
इतिहासको 69 वर्षको कालखण्डमा हामी दोस्रो विशेष महाधिवेशन गर्दैछौँ। यो महाधिवेशन विशेष परिस्थितिको उपज हो। जेनजी आन्दोलन अर्थात् नेपालका पछिल्ला युवा आन्दोलन मध्येको सबैभन्दा सशक्त आन्दोलन हो। यसको अर्थ 36 साल, 46 साल र 64 सालका आन्दोलनहरू कमजोर थिए भन्न खोजेको होइन। युगले र पुस्ताले परिवर्तनको आभालाई उठाइरहेको हुन्छ। आजभन्दा भोलि र भोलिभन्दा पर्सि आउने पुस्ता त्योभन्दा प्रभावकारी बनेर जाँदा नै मुलुक र देश र समाजको उन्नति हुने हो।
हाम्रो आभा, हाम्रो ज्ञान, हाम्रो विवेक यसैका निम्ति समर्पित गरेर जाने हो। जानु त हामीले पनि पर्छ। हिजो मेरो पुर्खा थिए, हिजो मेरो पुस्ता थिए, हिजो विपु हुनुहुन्थ्यो, आज हुनुहुन्न। हिजो गिरिजा हुनुहुन्थ्यो, आज उहाँ हुनुहुन्न। आजका नेता भोलि हुने छैनन्। उहाँहरूको त्यो विरासतलाई आउने पुस्ताले लिएर जानुपर्छ। हामी जान्छौँ। उहाँहरूबाट सिक्ने कुरा पनि थुप्रै छन्। उहाँहरूका अनुभवहरू हामीले लिन्छौँ। उहाँहरूले यो पार्टीलाई उठाउनका निम्ति गरेका त्यागको हामी प्रशंसा गर्छौँ। तर ती त्यागका प्रशंसा गर्दै गर्दा आउने चुनौतीको सामना गर्ने दायित्व पनि बाट हामी बाहिर जाँदैनौँ। त्यस हुनाले हाम्रो कर्तव्य हो कि हामीले हाम्रा यी 50-80 वर्षको संसारको सबैभन्दा ठुला पार्टी मात्रै होइन, पुरानो पार्टीको विरासत छ काङ्ग्रेस पार्टीसँग। यसको सङ्ख्या कति छ, प्रतिनिधि कति छन्, त्यो गौण कुरा हो। हाम्रा पुर्खाहरूले दिएको त्यो विरासतमा संसारले हामीलाई हेरिरहेको हुन्छ। गोल्ड त थोरै हुन्छ नि, हिरा त काम हुन्छ नि, फलाम त धेरै हुन्छ नि, मूल्य कसको बढी हुन्छ? काङ्ग्रेस पार्टीको मूल्य लोकतान्त्रिक आन्दोलनमा हिरा जस्तै हो, सुन जस्तै हो। त्यसो हुनाले हामी नेताहरूलाई पनि भन्न चाहन्छौँ, तपाईँहरूले यसमा आउँदा उहाँहरूलाई अपमान हुने होइन। हामीले सम्मान गरेका छौँ, निम्तो गरेका छौँ। सबै नेताहरू खास गरी सभापति आएर यो काम गरिदिएको भए यी कैयौँ विवाद र बहसका विषयहरू हामी अर्कोतिर मोड्न सक्थ्यौँ। र अहिले काङ्ग्रेस पार्टीलाई र देशलाई एउटा बहसको खाँचो छ, एउटा गन्तव्यको खाँचो छ, निराशा छ, छटपटी छ, उकुस मुकुस छ। नागरिकहरू छटपटीको बेलामा हामीले सास फेर्न दिनुपर्ने अवस्था छ। काङ्ग्रेस पार्टी र यो महाधिवेशनले सास फेर्ने, अक्सिजन दिने काम गर्छ। विचारको अक्सिजन, विभाजनको अक्सिजन होइन। हामी विभाजित गर्दैनौँ। म अलिक तितो कुरा गरौँ, अलिक नमिठो कुरा गरौँ, बहुमतले विभाजन गर्दैन के, अल्पमतले गर्छ।
तर अलिकति विचारले हेऱ्यो भने एउटा पक्ष एउटा विचार लिएर अगाडि बढेको छ, अर्को विचार लिएर अगाडि बढेको छ, दुईटा पक्ष त दुई धारमा देखिया छ स्पष्ट रूपमा। अब विधानले नगरे पनि, बहुमतले नगरे पनि यो विचारले त दुई ठाउँमा त देखिया छ नि त, संस्थापन र यो दुई महामन्त्री द्वय लगायत विशेष महाधिवेशन गर्ने त देखिया छ नि त। अब मुखले मात्रै यस्तो भन्ने, बिचबिचमा त टुक्रिसकेको अवस्था हो नि त।
होइन, टुक्रिएको छैन। मत एकताहरू हुन्छन्। हाम्रो एक मिनटमा 48 चोटि हामी सोच्ने, ओसोले भन्नुहुन्छ, विज्ञानले पनि 52 चोटि सोध्छ। यो विविधताको बिचमा एकता खोज्नु नै पार्टीको काम हो, जीवनको काम हो। जीवन चाहिँ एक आयामबाट मात्रै हुँदैन। हामी यसलाई मिलाएर लिएर जान्छौँ, मिलाउने कोसिस गर्छौँ, नेताहरूले पनि गर्नुहुनेछ। धन्यवाद।
अब यो उद्घाटन, अलिकति उद्घाटन कार्यक्रमहरूको पनि कुरा गरौँ, बन्द सत्रको पनि कुरा गरौँ।
म अलिकति
अहिले चाहिँ के के छ कार्यतालिका अनि को को आउँदै हुनुहुन्छ?
अब 1 बजे उद्घाटन हुन्छ। हामीले सबै पाहुनाहरूलाई निम्ता दिएका छौँ, आएपछि नै त्यसबाट थाहा हुन्छ।
उद्घाटन कसले गर्नुहुन्छ?
उद्घाटन सभापतिलाई हामीले आमन्त्रण गरेका छौँ, आउनु होला, आउनु छ,
उहाँ आउनुहुन्छ? निमन्त्रणा छ तर आउनुहुन्न भने के त छ तपाईँ?
आउनुहुन्छ, पक्का आउनुहुन्छ।
ल सर, र यति बेला चाहिँ विभिन्न यो क्षेत्रबाट आउनुभएका, जिल्लाबाट आउनुभएकाहरूको यो र्यालीसहित चाहिँ उहाँ प्रतिनिधिहरू यहाँ भेला भइसक्नु भएको अवस्था छ र हामी देख्न सक्छौँ यहाँ चाहिँ प्रतिनिधिहरू आइसकेपछि चाहिँ उसै अनुसारको मञ्च निर्माण कार्य पनि भइसकेको छ भने 1 बजे बाहिर जान्छ बाहिर है,
साथीहरू, तपाईँलाई नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनमा जुलुससहित आउनुभएकोमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सबै देश विदेशबाट आएका हाम्रा साथीहरू, आम जनताहरूलाई यो दोस्रो विशेष महाधिवेशन समितिको तर्फबाट हामी यहाँ कोही आयोजना छैन, हामी सबै आयोजक हौँ।
कहाँबाट जाने?
उपस्थित सबै प्रतिनिधिहरू, यसका 2488 जना साथीहरूले यसको आयोजक हो।
र यति बेला चाहिँ हामी देख्न सक्छौँ र यो 1 बजे चाहिँ यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको उद्घाटन हुनेछ र सोही अनुसार नै नेपाली काङ्ग्रेसका सभापति लगायत विभिन्न शीर्ष नेताहरूमा पनि निमन्त्रणा गरिएको भनिएको छ।
त्यसो हुनाले यो जुलुस बिस्तारै कुर्सीतिर जाओस्, व्यवस्थित होस्। साथीहरू, त्यहाँ जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ, वृद्धलाई, बालकहरूलाई, महिलालाई तपाईँहरूले गर्ने हाम्रो समाजले हामीलाई
यद्यपि उनीहरू आउन सक्ने सम्भावना निकै नै न्यून रहेको छ, किनभने उनीहरू आफैले चाहिँ यो विशेष महाधिवेशनलाई अस्वीकार गरिरहेको अवस्था छ भने यहाँ चाहिँ विभिन्न क्षेत्रबाट आउनुभएका व्यक्तिहरू र उहाँको व्यवस्थापनको बारेमा कस्तो भइरहेको छ भन्ने विषयमा पनि हामी थप कुराकानीहरू गर्नेछौँ र विशेष गरी चाहिँ यो विशेष महाधिवेशनमा आउनुभएका प्रतिनिधिहरूसँग पनि हामी प्रतिक्रियाहरू लिनेछौँ। उहाँहरूसँग हामी कुराकानी पनि गर्नेछौँ। हजुरलाई स्वागत छ।
नमस्कार, जय नेपाल।
नमस्कार, हजुरलाई स्वागत छ। अब यो महाधिवेशनको माहौल छ, विशेष महाधिवेशनको माहौल कस्तो भइरहेछ?
यो अति उत्साहको माहौल हो, एकताको माहौल हो, सङ्गठनको माहौल हो, ऊर्जाशील यो माहौल हो। यस माहौलबाट यो विशेष महाधिवेशनबाट नेतृत्वको परिवर्तन र नीतिको परिवर्तन हुन्छ र हामी सबै उत्साहित भएर यहाँ पाल्नुभएका सम्पूर्ण महाधिवेशन प्रतिनिधिलाई स्वागत पनि गर्न चाहन्छु तपाईँको माध्यमले कि यो महाधिवेशन राष्ट्रको दिशा र नेतृत्व, सही नेतृत्वको पहिचान गर्छ र आफ्नो नेतृत्व लिएर यो चुनावमा हुम्नेछ।
भनेपछि यसले चाहिँ नयाँ नेतृत्व पाउने सक्ने सम्भावना कति देख्नु भएको छ?
यो 100% नयाँ नेतृत्व पाउने सम्भावना छ र हामी यो विश्व प्रकाशको विश्वास र गगनको ऊर्जाशील गगनमै चुम्ने गरी राष्ट्रलाई उन्नति गराउनको लागि यो विशेष महाधिवेशन भइरहेछ।
भनेपछि अब यसले चाहिँ जुन हाम्रो चाहिँ नयाँ नेतृत्व अगाडि सार्नुपर्छ भनेर अगाडि आइराख्दाखेरि दुईवटा महामन्त्री द्वयहरू आइराख्दाखेरि चाहिँ संस्थापन पक्षले चाहिँ यसलाई विरोध भन्दा पनि अस्वीकार गरेको अवस्था छ। यसलाई चाहिँ विशेष महाधिवेशनलाई वैधानिकता दिने नदिने, आधिकारिकता दिने नदिने भन्ने कुराहरू पनि अगाडि आइरहेछ। कतिको मान्न सकिन्छ यसलाई चाहिँ, के भन्न सकिन्छ?
हेर्नुहोस्, राष्ट्र चलाउनको लागि संविधानको जरुरी पर्छ, त्यो संविधान अनुसार राष्ट्र चल्छ। त्यस्तै पार्टी चलाउनको लागि विधान जरुरी छ। हाम्रो पार्टीको विधानको 17 को धारा 2 मा स्पष्ट लेखिएछ कि 40% महाधिवेशन प्रतिनिधि हस्ताक्षर गरेर केन्द्रमा बुझाउँदाखेरि 30-90 दिनभित्र 3 महिनाभित्र बोलाउनु पर्ने छ। कसले बोलाउनु पर्ने छ? केन्द्रले अनिवार्य बोलाउनु पर्ने छ। यो बाध्यतात्मक धारा हो हाम्रो, यसलाई काट्ने कुनै धारा छैन। केन्द्रीय समितिभन्दा माथि महाधिवेशन प्रतिनिधि हो, त्यसकारण समयमा उहाँले गराउन सक्नु भएन। मुलुकमा जेएनजी आन्दोलन किन भयो? भ्रष्टाचारको विरुद्धमा भयो त्यो आन्दोलन, नीतिको विरुद्धमा भयो त्यो आन्दोलन। त्यसकारण राष्ट्र निर्माणको लागि यो जेएनजी आन्दोलनमा भएका शहीदहरूका सपना साकारका लागि, पार्टी निर्माणका लागि, ऊर्जावान नेतृत्वका लागि गगनको गगन चुम्ने गरी विश्वास र विश्व प्रकाशको विश्वासलाई लिएर अगाडि बढ्नेछ।
हस्, धन्यवाद। र यति बेला चाहिँ हामी यो स्थानमा छौँ र नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशन अन्तर्गत चाहिँ विभिन्न क्षेत्रबाट आएर चाहिँ र्याली सहित चाहिँ यहाँ भेला भइरहेका छन् प्रतिनिधिहरू भने यहाँ चाहिँ करिब 3000 भन्दा बढीको सहभागिता रहनेछ भनेर पनि संस्था यो हाम्रो चाहिँ आयोजक पक्षले पनि हामीलाई जानकारी गराइसकेका छन् भने र विभिन्न व्यवस्थापनको कामहरू अहिले पनि गरिएको अवस्था छ, स्वयंसेवकहरू खटाइएको अवस्था छ भने विभिन्न क्षेत्रबाट उहाँहरू आउनुभएको छ।
धन्यवाद।
हामी उहाँहरूसँग कुराकानी गर्ने क्रममै छौँ। हजुर नमस्कार।
हजुर, जय नेपाल। म यहाँ काठमाडौँ क्षेत्र नम्बर 3।
अब विशेष महाधिवेशनको माहौल कति कस्तो भइरहेछ?
एकदम राम्रो छ, एकदमै राम्रोसँग चाहिँ आएको छ। सबै 77 जिल्लाबाट प्रतिनिधि साथीहरू सबै आइसक्नु भएको छ। लगभग 64% भन्ने किसिमको कुरा अहिले सुन्नमा आएको छ भर्खर।
साथीहरू, जय नेपाल।
म क्षेत्र नम्बर 3 हरिशरण ढकाल।
अब यो विशेष महाधिवेशनबाट तपाईँले गर्नुभएको अपेक्षा चाहिँ के हो?
हाम्रो यस भृकुटी मण्डलको प्राङ्गणमा
विशेष महाधिवेशन गर्नुभयो, विशेष महाधिवेशनबाट तपाईँले गर्नुभएको अपेक्षा चाहिँ के छ?
नेपाली काङ्ग्रेस अहिले हाम्रो अर्घाखाँचीबाट जुलुस आएको छ।
अब विश्व र गगनलाई चाहिँ नि महाधिवेशनबाट
उहाँलाई ताली बजाएर स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
उहाँहरूको नेतृत्वमा यो पार्टी अगाडि बढोस् भन्ने चाहन्छु।
तनहुँबाट जुलुस आएको छ, उहाँलाई ताली बजाएर हार्दिक स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
भनेपछि यसले चाहिँ नयाँ नेतृत्व कतिको पाउँछ भन्ने अपेक्षा के गर्नु भएको छ? जुन चाहिँ संस्थापन पक्षले चाहिँ यसलाई नै अस्वीकार गरेको अवस्थामा दुईटा महामन्त्री द्वयको यो सबै सक्रियताले यो सबै भइरहेको भन्ने खालको कुराहरू पनि दुईटा देखिएको अवस्थामा।
त्यसै गरी अन्य अन्य ठाउँबाट पनि जुलुस आउने क्रम जारी छ। सम्पूर्ण साथीहरूलाई जुलुस यस मञ्चमा, यस प्राङ्गणमा प्रवेश गरेपछि ताली बजाएर स्वागत गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो केन्द्रीय नेताहरू सबैलाई निम्ता छ। सबै साथीहरू, सबै हाम्रो केन्द्रीय नेताहरू आउनुहुन्छ।
आज नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन यस प्राङ्गणमा हुन गइरहेको छ।
आशा गरौँ हाम्रो केन्द्रीय सभापति पनि आउनुपर्छ भन्ने म इच्छा राख्दछु। र हाम्रो पार्टी सबै भएर चाहिँ बनाएको पार्टी हो, यो बिपीले कोरेको पार्टी हो।
सम्पूर्ण साथीहरूलाई कुर्सीमा बसेर सहयोग गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यो पार्टीमा सबैजना सहभागी हुनुहुन्छ भन्ने आशा गरेको छु।
हस्, धन्यवाद। र यति बेला चाहिँ हामी यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र हामी चाहिँ यो प्रत्यक्ष प्रसारण निरन्तर जारी राख्नेछौँ र अहिलेका लागि भने यो प्रत्यक्ष प्रसारण हाम्रा सहकर्मी दीपक अर्याललाई म हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद शर्मिला। हामी नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको प्रत्यक्ष प्रसारण आम दर्शकलाई यति बेला भृकुटी मण्डपको यो मञ्चबाट देखिरहेका छौँ, जहाँ प्रतिनिधिहरू आउने क्रम यति बेला जारी छ र नेपाली काङ्ग्रेसका सभापति, उपसभापति लगायत सम्पूर्ण नेतागणलाई निमन्त्रणा पठाएको काङ्ग्रेसले यो दोस्रो विशेष महाधिवेशनमा को को नेताहरूको सहभागिता रहन्छ त्यो पनि निकै चासो र कौतूहलताका साथ हेरिएको छ। केही समयपछि उद्घाटन सत्र सुरु हुनेछ र यो महाधिवेशन भोलिसम्म सञ्चालन हुनेछ। र विशेष महाधिवेशनमा सहभागी भएका प्रतिनिधिहरूले अबको काङ्ग्रेस कस्तो हुनुपर्छ र अबको काङ्ग्रेसको यात्रा, अबको काङ्ग्रेसको गन्तव्य कस्तो होला र यो विशेष महाधिवेशन जुन परिस्थितिमा हुँदैछ यसले दिने सन्देश के हो, ती लगायतका प्रश्न, कौतूहलता, जवाब खोजिरहेका छन् र नयाँ नेतृत्व, नयाँ पुस्ता आउनुपर्छ भन्ने आवाज जुन नेपाली काङ्ग्रेसमा लामो समयदेखिको रस्साकसी पछिको यो परिणाम हो, जुन यति बेला यो भृकुटी मण्डपको हामी रौनक देखिरहेका छौँ र हामीसँग यहाँ विभिन्न प्रतिनिधिहरू आउनुभएको छ। तपाईँ कहाँबाट आउनुभयो, तपाईँको शुभ नाम?
म ओखलढुङ्गाबाट आएको, म नेपाली काङ्ग्रेसको अत्यन्तै शुभचिन्तक मान्छे। हजुर,
यो दोस्रो विशेष महाधिवेशन हुँदैछ होइन, र यसलाई कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ तपाईँहरूले?
यो अहिलेको आजको आवश्यकता र परिवर्तन भन्ने भयो। राज्यले देशले खोजेको हिजोका पुराना पार्टीहरूमा नेतृत्व परिवर्तन भएर अहिलेको हिजो अस्तिको जेएनजी आन्दोलनको मुभमेन्ट जे थियो त्यो जेएनजीहरू कुनै नयाँ थिएनन्, यो आन्तरिक पार्टीभित्र नै परिवर्तन खोजेका थिए। त्यस अनुसारले आज यो विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको विधान बमोजिम र देशको भोलिको भविष्य बोकेका युवा नेताहरू दुईटा तोय महामन्त्री लगायत अन्य पदाधिकारी जसले भोलि देशमा युथको लिडर गरेर भोलि नेपाली जनता र नेपाली युवाहरूको आशाका केन्द्रबिन्दु बनेका साथीहरूले जुन किसिमले कानुन र विधिसम्म त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने किसिमले डाकिएको यो वैधानिक महाधिवेशन विशेष महाधिवेशन हो भन्ने बुझ्छु।
नेता र नेतृत्व मात्रै परिवर्तन हो या काङ्ग्रेस पनि अब परिवर्तनको बाटोमा अगाडि बढेको हो?
होइन, नेता र नेतृत्वले मात्रै परिवर्तन हुँदैन। काङ्ग्रेसले पनि हिजोको भन्दा आज परिवर्तनमा जनताको चाहना आकाङ्क्षा के छन्, जनजीविकाका कुराहरू के छन् भन्ने कुरामा काङ्ग्रेसको शैली, काङ्ग्रेसका नीति, काङ्ग्रेसका हरेक एक्टिभिटीमा परिवर्तन गरेर यो देशलाई हाँक्न सक्ने काङ्ग्रेस मात्र हुन्छ, लिडिङ पार्टी हो भन्न सक्ने गरी जानुपर्छ भन्ने आवश्यकता हो। अहिले नेता मात्र परिवर्तन होइन, तथापि पनि अब नेतामा पनि तपाईँले हेर्नुहोस् 40 वर्ष 50 वर्षमा एउटै मान्छेले लिडिङ गरेर हिजो उहाँहरूलाई गार्जियनको रूपमा, उहाँहरूलाई एउटा चाहिँ विशेष थिङ्क ट्याङ्कको रूपमा राखेर युथ नेतृत्व जसले 77 जिल्लामा मुभमेन्ट गर्न सक्छ र जनताका चाहना भावना र अहिले बजारमा बाटामा निक्लिएका केही भुइँफुट्टाहरूसँग च्यालेन्ज गर्न सक्ने नेतृत्वको अबको आवश्यकता भनेर यो विशेष महाधिवेशन आयोजना गरेको हामीले बुझेका छौँ।
जस्तै यो महाधिवेशनले दिने सन्देश र महाधिवेशनपछि काङ्ग्रेस कसरी अघि बढ्छ?
अब यसमा के हुन्छ भने
तपाईँहरूले चाहेको एउटा कार्यकर्ताले, शुभेच्छुकले चाहेको चाहिँ होइन।
तपाईँले सुन्नुहोस्, एउटा काठमाडौँ भ्याली नगरपालिकाभित्र नगरको भोट, त्यो पनि आजभन्दा 4 वर्ष अगाडि नगरपालिकाको मेयर भएको मान्छेले देशको प्रधानमन्त्री घोषणा गरेर एउटा चाहिँ नि हाइपोथेटिकल रूपमा गइरहेछ भने सिङ्गो 7 सालदेखि आज 82 सालसम्म नेतृत्व गरेको काङ्ग्रेसले नाम तोकेर प्रधानमन्त्री भन्न किन जान नसक्ने? त्यस कारणले मैले त अहिले पनि भन्छु, मैले हिजो पनि मिडियामा भनेको थिएँ, अबको नेतृत्व ठिकै छ, यो विशेष महाधिवेशनबाट अगाडि बढेर गगनको नेतृत्व प्रधानमन्त्री गगनलाई सभापति भोलि नियमित आयो भने त्यसपछि शेखर दाईलाई बनाएर जाँदा आपत्ति हुँदैन। तर हामीले अब आउने चुनावमा गगन थापा प्रधानमन्त्री भनेर गएनौँ भने यो काङ्ग्रेसको भारी पराजय हुन सक्छ। त्यसकारण पनि यो विशेष महाधिवेशनको महत्त्व हो।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामी विभिन्न काङ्ग्रेसका नेताहरूसँग, प्रतिनिधिसँग कुराकानी गरेका छौँ र विभिन्न जिल्लाबाट काठमाडौँ आइसकिएको छ। यति बेला हस्ताक्षर लगायत सहभागिता लगायत काठमाडौँका विभिन्न स्थानबाट सभा जुलुसहरू यहाँ सहभागी हुँदै हुनुहुन्छ।